बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रसिद्ध सहाबी सलमान अल फारसी रज़ियल्लाहु अन्हुको श्रेष्ठता बारे हामी चर्चा गर्न गइरहेका छौँ। सलमान अल फारसी रज़ियल्लाहु अन्हु, उहाँको इस अर्थात् उहाँको नाम चाहिँ रोजबाह थियो। पहिलाको नाम, इस्लामभन्दा पहिलेको नाम उहाँको रोजबाह थियो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँले इस्लाम स्वीकार गरेपछि उहाँको नाम चाहिँ सलमान राखिदिनु भयो। उहाँ चाहिँ शीर्ष सहाबाहरूमध्ये एउटा प्रसिद्ध सहाबी हुन्। आदरणीय दर्शकवृन्द, यो अल फारसी जुन भनिन्छ उहाँको नामको अगाडि उहाँको देशसँग सम्बन्धित यो नाम दिइएको हो, किनकि उहाँ चाहिँ फारस, पहिलाको जुन ठुला साम्राज्य थियो फारस र रोमहरू, त फारस साम्राज्यका यहाँ एउटा व्यक्ति हुनुहुन्थ्यो। अनि ती फारस साम्राज्यबाट सबैभन्दा पहिले इस्लाम स्वीकार गर्नुभएको यहाँ सलमान अल फारसी रज़ियल्लाहु अन्हु हुन्, किनकि उहाँ मूल निवासी चाहिँ फारस अर्थात् पेर्सियन जसलाई भनिन्छ, पेर्सियन चाहिँ मूलबाट उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो घर परिवार सबै त्याग्नुभयो मात्र सत्यको खोजीको लागि। सत्यको खोजीमा उहाँले आफ्नो सबै घर परिवार जग्गा जमिन सबै त्यागेर सत्यको खोजीमा लाग्नुभयो। अनि एक देशदेखि अर्को देश, त्यो देशदेखि अर्को देश, यस्तो घुम्दै बुझ्दै उहाँ चाहिँ यहाँसम्म कि धेरै जाँदा पनि सत्यको खोजीमा उहाँ एक देशबाट अर्को देशमा जाने यात्रा गरेर जानुहुन्थ्यो। अनि त्यहाँका चाहिँ जुन पाद्रीहरू, धर्म विद्वानहरू थिए, त्यो धर्म विद्वानहरूको सङ्गत गरेर उहाँबाट शिक्षा प्राप्त गर्नुहुन्थ्यो। यहाँसम्म कि उहाँको एउटा पाद्री, एउटा धर्म विद्वानले त्यतिखेर उहाँलाई एउटा चाहिँ ज्ञान र एउटा सङ्केत यो दियो कि हेर्नुहोस्, अरब द्वीपमा, अरब देशहरूमा एउटा नबी आउनेवाला छ, जसको सङ्केत हाम्रो धर्म ग्रन्थहरूमा छ, तौरात र इन्जिलहरूमा छ। एउटा नबी आउँछ अनि त्यसका यी चिन्हहरू हुन्छन्, चिनारीहरू र निशानीहरू त्यसले बतायो। त्यो तौरात र इन्जिलमा अर्थात् तिनीहरूको बाइबलमा रहेका त्यो नबीको निशानीहरू जुन त्यहाँ वर्णित छ, त्यो निशानीहरू त्यो एउटा पाद्री, एउटा धर्म विद्वानले बताउनु भयो। अनि त्यसैको खोजीमा कि त्यो अरब द्वीपमा अर्थात् अरब देशहरूमा आउनेछ भने त्यसैको खोजी र पर्खाइमा उहाँ त्यो पेर्सियन आफ्ना चाहिँ साम्राज्यका सबै देशहरूलाई छोड्दै यात्रा गर्दै चाहिँ कहाँ आइपुग्नुभयो? मदिनामा, मदिनासम्म आइपुग्नुभयो। अनि जब नबी सल्लल्लाहु अलैहि वसल्लम मक्काबाट प्रवास गरेर मदिना आउनुभयो र उहाँको विषयमा जब यहाँ सलमान फारसी रज़ियल्लाहु अन्हुले सुन्नुभयो, अनि सुनेर त्यो बताएको पाद्रीले, धर्म विद्वानले बताएका निशानीहरूको पुष्टिको लागि नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर उहाँले पुष्टि गर्नुभयो र यथावत त्यस्तै पाउनुभयो। अनि पाएपछि उहाँले यो पूर्ण विश्वास मनमा उहाँको आयो कि यहाँ नै त्यो नबी हुन् जसको बारेमा हाम्रो धर्म गुरुले बताउनु भएको थियो। अनि जानिसकेपछि, थाहा भइसकेपछि उहाँले तुरुन्तै नबी सल्लल्लाहु अलैहि वसल्लम माथि इमान ल्याउनु भयो। र यहाँ सलमान अल फारसी रज़ियल्लाहु अन्हु नै हुन्। नबी सल्लल्लाहु अलैहि वसल्लमको साथसाथ उहाँ रहनुभयो। अनि 5 हिजरी सम्बतमा जब मक्काका सबै यहुदीहरूलाई एकत्रित पारेर कुरैश र गतफान सबैले चाहिँ मदिनामाथि आक्रमण गर्न जब थाहा भयो, अर्थात् युद्धको अवस्था पर्छ भन्ने थाहा भयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले सबैसँग सल्लाह लिँदाखेरि उहाँले चाहिँ एउटा सल्लाह दिनुभएको थियो, जसलाई खन्दक अर्थात् खाल्टो भनेर बुझिन्छ।
मदिनाको तिनै तर्फबाट चाहिँ खाल्टो खोदियो, खाल्टो खनियो अनि खाल्टोमा आएर तिनीहरू चाहिँ तल फस्छन् अनि हामीलाई सजिलो हुन्छ मदिनालाई बचाउन पनि अनि तिनीहरूमाथि आक्रमण गर्न पनि, यदि तिनीहरू त्यहाँबाट धेरै सङ्ख्यामा, किनकि कुरैश, गतफान, मक्काका सबै र यसै प्रकार यहुदीहरूलाई पनि तिनीहरूले आफ्नो साथमा मिलाएका थिए, सबै एउटा चाहिँ सैनिकको रूपमा आएर मदिनालाई ध्वस्त पार्ने इरादा बनाएको जब खबर पाउनुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले, त सबै सहाबाहरूलाई सल्लाह गरेर कि के गर्दा राम्रो हुन्छ, मदिनालाई बचाउनु पर्यो, उनीहरूको सङ्ख्या धेरै छ, हामी थोरै छौँ, महिला बच्चा सबै हुन्छन्, अनि यसो अवस्थामा के गर्ने त यहाँले चाहिँ सल्लाह दिनुभएको थियो कि नबी सल्लल्लाहु अलैहि वसल्लम बच्नको लागि हामीले एउटा, मैले किनकि पेरिसमा त्यहाँ धेरै रोम र फारसमा युद्ध हुने गर्थ्यो, आफ्नो बचाउको लागि उनीहरूले एउटा यो चाहिँ तरिका, एउटा यो विधि उनीहरूले अपनाउने गर्थे बच्नको लागि, त्यस्तै हामीले पनि गर्न सक्छौँ। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई र सहाबाहरूलाई पनि यो उहाँको सल्लाह मन पर्यो अनि खाल्डो खोदियो, खनियो अनि खाल्डो खनेर मदिनालाई बचाइयो अनि तिनीहरू आएर फेरि मारिए पनि र बर्बाद भएर पनि गए, अर्थात् केही पनि मदिनामा आक्रमण गर्न सकेनन्। यहाँ नै हुन् सलमान अल फारसी रज़ियल्लाहु अन्हु। अबु हुरैरा यहाँको सृष्टि, यहाँको श्रेष्ठताको विषयमा अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको एउटा प्रसिद्ध हदिस भन्न सकिन्छ कि बुखारी र मुस्लिमको जुन हदिस हो। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हु भन्नुहुन्छ कि हामी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को पासमा बसेका थियौँ कि सूरह जुमाको यो आयत, कुरानमा अवतरित सूरह जुमाको यो आयत अवतरित भयो, वा आखरीन मिनहुम लम्मा यलहकु बिहिम, कि तिनीहरूमध्ये अन्यहरू। त जब यो आयत अवतरित भयो, भन्नुहुन्छ अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले कि कुल्तु मन हुम या रसुलल्लाह, मैले भने हे अल्लाहको रसुल ती अन्यहरू को हुन् त? भन्नुहुन्छ कि तीन पटक उहाँले यो प्रश्न नबी सल्लल्लाहु अलैहि वसल्लमलाई दोहोर्याउनु भयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले अन्तमा भन्नुहुन्छ कि अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले कि मैले यो प्रश्न गर्दा सलमान अल फारसी रज़ियल्लाहु ताला अन्हु पनि त्यही सभामा हुनुहुन्थ्यो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मैले तीन पटक जब प्रश्न दोहोर्याएँ त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हात सलमान रज़ियल्लाहु ताला अन्हु माथि राख्नुभयो अनि राखेर भन्नुभयो, लौ कानल ईमानु इन्द सुरैया लनालहु रिजालुन औ रजुलुम मिन हाउलाए, कि यदि ईमान ज्ञान यदि सुरैया अर्थात् आकाशमा चम्किने तारा जुन सबैभन्दा चम्किलो तारा छ त्यो यदि सुरैया निर पनि यदि ईमान हुन्छ भने यी मानिसहरू सलमान फारसी रज़ियल्लाहु ताला अन्हु माथि उहाँले हात राख्दै भन्नुभयो यी मानिसहरू, अर्थात् यो भन्नुभयो कि यी समूहका मानिस अर्थात् पेर्सियन फारस महाद्वीपका मानिसहरू, फारस चाहिँ साम्राज्यका मानिसहरू चाहिँ त्यसलाई प्राप्त गरिहाल्नेछन्, यी मानिसहरू प्राप्त गरिहाल्नेछन्। सलमान फारसी रज़ियल्लाहु अन्हु पनि सत्यको खोजीमा, ईमानको खोजीमा सबै घर परिवार सबै त्यागेर चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आइपुग्नु भएको थियो र उहाँले इस्लाम ग्रहण गरिसक्नु भएको थियो। ज्ञानको आधारमा तौरात र इन्जिलमा नबीको बारेमा जुन सङ्केतहरू थिए ती सङ्केतहरूको चाहिँ सङ्केतहरू नबीमा पाएको चाहिँ पाइसकेपछि उहाँले पूर्ण रूपले ईमान ल्याउनु भएको थियो। यहाँ हुन् सलमान अल फारसी रज़ियल्लाहु ताला अन्हु।